त्यति काट्ने, ओके।
यति हो।
कति मती आउँछ
नमती आएको छैन।
कि बुवाले रक्सी साटी खायो अरे?
कोही
हजुर। आमा जाँड खानु पाउँदा मसेको हाम्रो आमै
पनि माटो नै गर्न आएछ।
बिरामी छु जस्तो लाग्दैन अरे।
लाग्दैन
अनि त्यसो भए यो चाहिँ कसले त्यहाँ हक्ने मुत्ने चाहिँ भित्र? ह्या?
त्यो त। अनि
नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि म चाहिँ यो चारो पकाउँदैछु साथीहरू। यहाँ चाहिँ मेरो चारो पाकिरहेको छ। अनि म कुखुरालाई चारो, यो चल्लाहरू कता गएछ? यो कुखुराहरू चाहिँ कालो कुखुराहरू साथीहरू, अस्ति हामीलाई खाएको मासु पनि कालो हुन्छ नि त, मासु पनि। फेरि दुईवटा छ माउ, अनि अरू कुखुरा कता गएछ? अझै चारो ढिलो दिएको त कुखुराहरू त नि बेपत्ता भएछ त। जतातिर सबै सफा गरेको नि त। अनि मेरो सुँगुरलाई नुहाउनु चाहिँ सुँगुरलाई दिनै नै छ, तर यस्तो धेरै झिँगाले भन्किन्छ कि साथीहरू, यिनीहरूलाई नुहाइदिँदा त्यस्तो गर्मीमा आनन्द लिनु नि। यिनीहरूको के हुन्छ भन्छ, नुहाउनै मान्दैन, चारो खानुको लागि नाटक पारेर आउँछ अगाडि। नछर्की है, अहिले मर्लास् नि। यिनीहरूको बानी चाहिँ के छ भने ठ्याक्कै यहीँ हग्छ क्या। अनि राति चाहिँ पिसाब जाम भइरहेको हुन्छ, तर मैले अघि सफा गरेर एक लट चाहिँ। यस्तो ज्ञानीहरू छ कि सुँगुरहरू, सुँगुर मात्र ज्ञानी होइन कि गाई चाहिँ। सुँगुर पाल्ने मान्छे ज्ञानी भयो, ज्ञानी भएपछि यतिकै त सुँगुर हुनु पर्यो नि त साथीहरू। मैले त सुँगुरको सफा गरेको। अनि यता पनि स्टोर रुम बनाउनु भएर चाहिँ यता सबै यो सेफ्टी ट्याङ्कीमाथि बनाएको, तर त्यत्तिकै के मिलेको छैन, के मिलेको छैन गाई चाहिँ यस्तो जिन्दगीमा सक्यौँ। अनि त्यस पछाडि अब म चाहिँ घर पोचा लाउनुलाई रेडी हुँदैछु, घर सर पुछ्ने। अनि मेरो काम चाहिँ घरमा बसे पनि कहिले सकिँदैन साथीहरू। घाम यस्तो लागिरहेछ कि बाफ्रे, टिलिक्क टल्किरहेछ, यस्तो घाम छ। आमा ब्रस गर्दै हुनुहुन्छ, अनि आमालाई ब्रस गरेर नुहाइदिनु छ। सुँगुरलाई पनि नुहाइओरी, सुँगुरलाई त बिहान पनि नुहाइदिएको, तर फेरि त्यो घाउहरू सफा गरेर मलमत लगाइदिनु पर्छ नि त गाई चाहिँ। त्यही भएर मेरो काम चाहिँ यस्तै छ। त्यही भएर भ्लग पनि खासै आउँदैन साथीहरू, आज भोलि यस्तै छ। घरमा गर्मी यस्तो धेरै छ, कामकाजतिर लाग्ने साथीहरू यस्तै छ यता। यिनीहरूको हालत आमामा जति नुहाइदिए जति सफा गरे पनि यिनीहरूलाई चाहिँ सुँगुरको जुन भनेको चाहिँ यही होला साथीहरू। अहिले नुहाएर चारो दिएको यस्तै। हाम्रो माताजी हुनुहुन्छ सुँगुरको, यसको चाहिँ अलिअलि घाउ निस्केको छ, यसलाई चाहिँ औषधि लगाइदिनु पर्ने छ। कस्तो सेकुवा खानेमै घाउ भएछ गाई चाहिँ के गर्नु, क्यामेरा पक्रिदिने मान्छे, भिडियो बनाइदिने मान्छे नै यस्तै हो जिन्दगीमा। अनि यहाँ छन् यिनीहरूको झन् चर्तीकोलाई अर्को छ। 1 बजिसक्यो साथीहरू, म चाहिँ नुहाउँदा लुगा धुँदा ओर्दा ठ्याक्क फेरि आमालाई खाजा बनाउनु टाइम हुन्छ साथीहरू। अब चाहिँ नुहाएर भेटौँ है त साथीहरू। फाइनली साथीहरू म चाहिँ नुहाइसकेँ। अनि अब आमालाई कोरीबाटी गरिदिने, अनि थोरै कपाल काट्ने, ल ल थोरै कपाल काट्नुपर्छ ल, हिरोनी भइदिने अरे हाम्रो आमा पनि।
ल
अनि त्यही भएर म यहाँ कपाल थोरै थोरै मिलाइदिन लागेको, सिड्डी माउलाई बैसो निकालिदिनु पर्यो भनेर होइन। बैसा भने के भनेको?
पैसा
बैसा भने के हो? पैसा कि बैसा?
थुक्पा खाने पैसा।
ए थुक्पा खाने पैसा। कपाल यति यति काट्ने, ओके।
यति हो।
कति?
यता यता यसो
त्यो त फर्काएर आफै काट्दा त भइगयो नि। ए त्यसरी पारामा गर न, यसरी पारा।
यसरी
ए त्यति मात्रै ल छोड्नु। अब काट्ने मान्छेले कति काट्छ काट्छ नि।
लामो त किन काट्नु?
लामो कपाल किन पाल्नु बित्थामा, स्याहारै पुग्दैन।
छ्या
तपाईँको पहिला सम्झाउनु त
छोटो
छोटो कपाल राखिदिनु।
लामो।
यति मात्र काटिदिएको।
भयो छोड्नु
आमा लामो भयो।
तल अघि काटेको छ।
के गर्नु, धेरै कपाल लामो होइन, पुतली भन्नुपर्छ ल।
बाँड्दा पस्दैन
के पस्दैन बाँड्दा,
कपाल।
पसाउने गरी पो बाँड्नुपर्छ त। अनि के बाटिदिनु कपाल खुला छोडिदिउँ होला।
होइन
अब हिरो नि हो नि,
हुन्छ हिरोनी
अनि के चाहिँ हुने त?
कपाल बाट्ने।
कपाल पाल्नु मिल्दैन, ममा वीरताबाट गएर कपाल काट्नु भन्छ। सानो कालो कालो लगाएर कहाँ परेछ यो त, अलिक उयो भएछ।
एउटा त्योसँग थियो खोइ कता गयो
कसले कहाँ पुऱ्यायो?
कोनि
कसले लान्छ? हाम्रो घरमा केटाकेटी छ र कसले लान्छ?
कसले लान्छ लान्छ खै नमती आएको छैन।
नामती आउँछ, नामतीले लगाएको होला हौ।
गोली
पहाडबाट आएर, उसको मावलाबाट आएर बोजूको तपाईँसँग भेट्नु बित्तिकै झगडा परेको परेको गर्छ। लु त भनेर लगिदिए जस्तो छ होइन?
लगेन अन्त के को लान्छ फेरि।
लगो नि अनि कसले लगो त अनि?
खै
कि बुवाले रक्सी साटी खायो अरे?
कोनि
बुवाले रक्सी साटी खानु होला
कोनि बे पनि छैन।
कि तपाईँले सिम्बलीको जाँड साटी खानुभयो? तपाईँले सिम्बलीको जाँड खुब मनपर्छ होइन?
मनपर्छ है।
है खाने?
खाने
ए ए सिम्बलीको जाँड खाने?
के को ए खाने चटु भइगयो।
ल छोडो त बनाउनु त किन लाभा पार्नु बित्थामा? हजुर
सन्चै हुनुहुन्छ?
मा सन्चै हुनुहुन्छ अरे नक्कली। गाई मेरो देउरानीलाई स्वागत छ तिमीलाई मेरो ब्लगमा।
हाई।
माइत गएको गएको गर्छौ तिमी यहाँ मलाई एक्लै पारेर। गाई चाहिँ हामीले सिम्बलीको जाँड खाने भनेर सिम्बलीको जाँड छान्दिन लागेको। अनि यहाँ चाहिँ मातरमा चाहिँ स्याउ र मात्रै म ल म खाएर मात्र सुत्छु नि।
सिम्पली खाना अनि के भन्छ मात्रै सुत्ने ल।
अनि यहाँ चाहिँ चुकन्दर र स्याउ काटेँ, गाजर सकिरहेछ। हजुर
के छ?
खाजा बनाउँदैछु म चाहिँ। गाई यो चाहिँ सिम्बलीको जाँड अब म चाहिँ छान्ने हो। नखाने खाना चाहिँ नखाने, छान्न चाहिँ छाने। तर यहाँ बुवा र आमाको यो चाहिँ खाजा हो। आमा चाहिँ सिम्बलीको जाँड खाने रहर गर्नुभयो। अनि लु कहिले काहीँ त बिरामी मान्छेहरू चाहिँ दिउँ न त भन्ने भए अब सिम्बलीले त्यति साह्रो असर गर्दैन भन्ने मलाई लागिरहेछ साथीहरू। आमाको लागि खाजा। आमा जाँड खानु नि?
खै
के को जाँड खाने?
शिवले
आमा मसलबाट मातो भने मातो लड्नु चाहिँ कसलाई पक्रिन्छ नि?
माता न हो। खै
यो चिया मात्रै पकाएर ल्याइदिएको मैले, रातो चिया। ए पक्रिनु। त्यो खानु त कसरी खाँदैछ म पनि हेर्छु।
लु जरा यो
जाँड खानु त। आमामामा जाँड खानु पाउँदा मसेको हाम्रो आमै।
हुन्छ
हो रहेछ होइन होला, मै पो हो त।
हो।
के हो त्यो?
कोनि
खानु त के रहेछ?
पनि माटो नै गर्न आएछ
के भन्छ खानेकुरा चाहिँ छ्या माटो गनायो, अनि जाँड चाहिँ के गनायो?
त्यो त चिब्बलले।
त्यो त चिमली गनायो होला होइन? चिमली चिमली गनायो। सिमली कि चिमले?
चिब्बलले
आम्मामा चुकन्दरको त हो नि यसको। आम्मामा खुवाइ त नि के हो, ननस्टप छ त नि। मिठो होइन होला।
मिठो हो।
सुटीमा जाँड खानु पाउँदा त फुरुक्कै। गाह्रो छ जिन्दगानीमा। अब दिउँसोको खाजा चाहिँ बुवा लानु जाँड चाहिँ यस्तो 34-35 डिग्रीको घाम छ, यहाँ फ्यान कुदिरहेछ। अनि मैले चाहिँ कागती अनि चिनी हल्का लाएर सर्बत बनाएर खान लागेको साथीहरू। यस्तो धेरै गर्मी छ अनि चुकन्दर पनि धेरै भयो। स्याउ चाहिँ अलिक बिग्रिसकेको छ साथीहरू। एक हप्ता भइसक्यो मैले खासै खाएकै थिइनँ। जुस बनाएर अस्ति एकचोटि खायो अनि त्यो त्यत्तिकै अब धेरैजना हुँदाखेरि चाहिँ खाऊँ के गरौँ के के बनाएर खाऊँ भन्ने हुँदो रहेछ साथीहरू। एक्लै भएपछि चाहिँ काम काम भन्ने हुँदो रहेछ। अनि सुतो बरु जङ्गल गयो चारो भन के भन, जिन्दगी एक्लै भएपछि चाहिँ खानेकुराको पनि त्यति धेरै अब के भन्छ याद नआउँदो रहेछ भनौँ न साथीहरू। अनि म चाहिँ अब यस्तो धेरै गर्मी छ, आमा आज बिरामी, कहिलेकाहीँ जाँड खाने भएर सिमलीको जाँड ल्याएको थिएँ नि त माइतबाट। अनि आमा र बुवालाई जाँड दिएँ। अनि म चाहिँ मेरो लागि चाहिँ यहाँ यसरी बनाएर गर्मीमा खाँदा चाहिँ मलाई चाहिँ दामी लाग्छ क्या। अनि म चाहिँ यो मेरो चाहिँ खाजा अरे क्या, 4 बज्न आँटिसक्यो। अहिले खाजा खाएर फेरि भरे भात पनि उस्तै जान्छ गाई चाहिँ। जिन्दगी यस्तै छ, खाएर जानै पर्यो साथीहरू। गर्मी बेला चाहिँ यसरी बनाएर खायो भने चाहिँ आनन्द हुन्छ। अनि मेरो चाहिँ सर्बत के भन्छ यसलाई भन्न चाहिँ आएन, म चाहिँ यसरी गर्मी बेला चाहिँ आइस जामेको यस्तो आइस खान्छु कि। अनि गर्मीमा पनि अति धेरै गर्मी, जाडोमा पनि अति धेरै चिसो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ खाजा यस्तै छ है साथीहरू। बोकेर हिँड्छ कि त टेकेर हिँड्ने हो त्यो?
टेकेर हिँड्ने नि बोकेर,
अनि रिङ्गटा चलाउनु थाल्यो है क्या हो? बोकेर हिँड्नु थाल्नु भयो त।
अनि बोक्दा अलिक छिटो हिँड्छ त।
रिङ्गटा चल्लो जाड्ने? आँखा रातो रातो भइसक्यो। सिडीमा आँखा रातो रातो भइसक्यो त अनि। हाँ
रातो त हुन्छ नि,
मात्यो?
मात्दैन।
आमै मातिएन अरे। आमै
के हो
कस्तो के हो,
के भनेको
सिम्बली लडेको
लडेको
कस्तो भयो अनि सिम्बलीको जाँडले रन भयो भएन रे आमै, लजाएर उतापट्टि लुगा जति सबै सोरेर सिडीमा।
मिठो भयो भएन।
हाई गाइज, हामी चाहिँ खानासाना खाएर अब चाहिँ सुत्न लागेको।
छिप्पेको जाँड,
के हो अरे आमा, छिप्पेको जाँड रहेछ सिम्बली, मन पर्यो?
छिप्पेको जाँड मन पर्यो खानु।
भोलि पनि खाने? आमामा दिने चाहिँ कसले खान्छ बिरामी मान्छेले? बिरामी छु जस्तो लाग्दैन? आमै यता हेरेर भनौँ त,
किन
यता हेरेर बोलौँ न, बिरामी छु जस्तो लाग्दैन अरे।
लाग्दैन
अनि त्यसो भए यो चाहिँ कसले त्यहाँ हक्ने मुत्ने चाहिँ भित्र? ह्या
त्यो त। अनि कहिले कहिले
कहिले कहिले नि हेरे आमामा, कहाँ बिरामी मान्छेले जाँड दिने खानुहुन्छ त? कहिले काहीँ पो दबाई हुन्छ र खानु त। ओके गाइज, के के ए
ओके
आमै ओके अरे गाइजु। अब म चाहिँ सुतेको। ल लु बाई बाई गरिदिनु, गुड नाइट भनिदिनु,
Bye bye,
good night guys भनिदिनु, guys आमै गाइज।
good night guys.
सासु त्यता बुहारी यता। साथीहरू यस्तै भयो हाम्रो भ्लग चाहिँ, हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ गुड नाइट साथीहरू।